माया लाग्दैन मलाई।
माया लाग्दैन।
नाथु छोरा नाथेले आमा बाउ माया मारेर जान्छ भने, माया मारेर जान्छ भने।
आमा बुवा बुवा बस्नु न हौ, नरिसाउनु, आउनु आउनु। करिब 31 वर्ष अगाडि यस घरबाट एउटा छोरा विदेश पैसा कमाउनुको लागि विदेशिन्छ, तर त्यस पछाडि उक्त छोरो कहिल्यै आएन। यतिखेर हामी माझ दुईजना आमा बुवा हुनुहुन्छ।
मेरो नाम मिना कुमारी गुरुङ।
बुवा नमस्ते, हजुरको नाम?
नमस्ते हजुर, रामबहादुर गुरुङ।
जस्तो हामीलाई छोरा हरायो भनेर बोलाउनु भयो, 31 वर्ष भयो भन्दै हुनुहुन्थ्यो होइन। म आमाबाट सुरु गरेँ। अन्तिम पटक तपाईँले देखेको छोरालाई कति सालमा हो?
मैले मेरो छोरालाई कति भने, मेरो छोरा जाँदा खै कति वर्ष थियो, अहिले गन्ती गर्दा चाहिँ 31 वर्ष भयो छोराको अनुहार नदेखेको।
31 वर्ष। 31 वर्ष।
अनि मैले चाहिँ माया मारेको थियो म आमाले। यो मैले माया मारेको नानी, म त कठोर छ, माया लाग्दैन मलाई।
आमाले माया मार्नुभयो। कठोर हुनुहुन्थ्यो, माया लाग्दैन।
नाथु छोरा नाथेले आमा बाउ माया मारेर जान्छ भने, माया मारेर जान्छ भने बाउको ढिपीले गर्दा खोजेको, नखोज भनेको मैले त, होइन त?
आमा बुवा बुवा बस्नु न हौ, नरिसाउनु, आउनु आउनु, यहाँ आउनु न आउनु। बाउको हो। अनि अनि
औँला छडा छडा
होइन, बस्नु न बस्नु, त्यस्तै हो।
किन झर्के,
सुनिराख्नु नि।
किन झर्केको होला नि, बोल्नु नि नपाउनु।
ठिक छ, बुवालाई माया लाग्यो। बुवा भन्नु त के अन्तिम पटक कहिले भेट भएको थियो छोरासँग?
त्यति बेला नि हो,
त्यही
त्यति बेला हो?
31 वर्षै भयो।
समयमा
30 वर्ष, 31 वर्ष।
त्यहाँदेखि भेटघाट छैन हाम्रो।
छोरालाई भेटौँ भेटौँ लागिरहेछ,
भेटौँ भेटौँ लागिरहेछ। अहिले भेटाए काखमै राख्ने थिएँ। अब त्यहाँभन्दा के गर्नु र हामीले, होइन, धेरै माया लागेछ।
धेरै माया लागिरहेछ है।
अब लागेर के गर्नु?
बेला बेला विदेश गएर सम्पर्क गर्थ्यो?
5 वर्ष चाहिँ भयो,
5 वर्ष हो त्यति चाहिँ भयो।
त्यति नै भयो।
यसो चिठीहरू आउँथ्यो, त्यहाँदेखिको त बन्द भयो।
ए चिठी चाहिँ लेख्नुहुन्थ्यो?
लेख्थ्यो, थिएन
फोन त्यो बेला थियो कि थिएन?
फोन
थिएन है।
थिएन,
थियो कि नानी, तर यहाँ होइन, पर रमाइलोमा जानु पर्थ्यो।
रमाइलोमा जानु
होइन थिएन सर, त्यति बेला थिएन।
पर
सिडिएमए भन्नेमा? ए अनि फोन गर्नुहुन्थ्यो उहाँले?
कहिले कहिले गर्थ्यो, रमाइलोमा जान्थ्यो। अनि के गर्दैछ नानी भन्दा ठिकै छु, सन्चै छु, घरमा के छ आमा भन्थ्यो, राम्रै छ भन्थ्यो। ल ल म पैसा पठाइदिन्छु भन्थ्यो। अनि पैसा त उही, अनि त्यसको पैसा देखेँ कि देखेन भन्दाखेरि त्यसले 58,000 पैसा पठायो। बाउलाई एउटा घडी, त्यसको बुढीलाई एउटा घडी, अनि मलाई एउटा लुङ्गी, त्यसको बुढीलाई एउटा लुङ्गी, र त्यसको दुईवटा छोरीहरूलाई त्यसले एउटा एउटा भेष र एउटा कट्टु चाहिँ पठायो है। त्यो भागको कुरा गर्छु म।
छोरीहरू जन्म भइसकेको थियो?
त्यो जाँदाखेरि ठुली छोरी धरानमा हुने 7 महिनाको थियो, कान्छी 3 महिनाको पेटमा रहेछ। अनि त्यो गएपछि कान्छी जन्म्यो असोजमा। त्यो दुईवटा छोरीहरू के अरे वर्ष वर्ष दिनको जेठो कान्छो हो।
ए फोटो पनि पठाइदिनु भएको थियो होला होइन छोरीहरूको?
पठाइन, त्यहाँदेखि त फोनै बन्द भयो, फोनै बन्द भयो,
हो र? फोनै बन्द भयो?
त्यहाँदेखि सबै बन्द भयो।
फोनै बन्द भयो, सबै बन्द भयो
ए कति दिन गइसकेको, कति दिन पछाडि बन्द भयो?
5 वर्षसम्म।
5 वर्षसम्म होइन? अनि 5 वर्षसम्म त नातिनीहरूको मतलब उहाँको छोरीको त फोटोहरू पठाइदिनु भयो होला नि
पठाइन। अब हामी त के लाटा मान्छे, बुहारी त अलि बाठी नै थियो।
बुहारी बाठी?
होइन सर, बाठी भएर पनि के गर्नु र? अब नजिक नजिक ठाउँमा भएको ल फोटो तेरो नानीहरू यस्तो जन्मेछ है भन्नु।
पठाइन, फोटो पठाइन।
अब कुन मुलुकको हो, कहाँको हो, अब त्यति बेला फोनको चलन थिएन, केही थिएन, कोही जाने आउने मान्छे थिएन। अनि कहाँबाट पठाउनु फोटो?
कसरी मलेसिया जानुभयो त उहाँ?
मलेसियामा त अब काठमाडौँमा बस्थ्यो। काठमाडौँमा बस्दा बस्दै कुनै के भएर त्यहाँदेखि अनि आयो निक्लेर, आएर घरमा आएपछि लु म त बाहिर देश जान्छु भन्यो। त्यहाँदेखि त गयो ओऱ्यो, वहाँ गएर के के गरेर आयो। लु मेरो त भोलिको पर्सिको फ्लाइट छ, म त जाने, लु पैसा देऊ भन्यो। 90,000 पैसा दिउँ, लिएर गएको। त्यहाँबाट अनि पछि चिठी लेख्छ, मलेसियामा पुगेँ म। अनि त्यहाँबाट त्यति गर्दा गर्दै त्यही चिठीको भर थियो त्यतिसम्म। त्यहाँबाट अनि बन्द आयो, पुग्यो।
ए मलेसियाबाट चिठी आयो, छोरा पुग्यो सकुशल।
पुग्यो पुग्यो,
ए त्यो 5 वर्षमा उहाँले 58,000 मात्र पठाउनु भयो।
पठायो, त्यति नै हो।
त्यति चाहिँ पठाएको हो।
ए त्यो बेला त 58,000 धेरै होला नि, 30 वर्ष।
कहाँ हो कहाँ हो नि तपाईँको त्यसो त।
धेरै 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 धेरै।
अच्छा,
तर ब्याज चाहिँ त्यो बेला 5 रुपियाँ थियो है नानी, सैकडा 5, सैकडा 5।
कति? सयकडा 5?
सैकडा 5 थियो।
आमामामामामा, यो त धेरै महँगो हो त अनि त्यो बेला त।
अब
अहिलेको हिसाबमा त 100 रुपियाँ बराबरै भयो नि, 100 कडा 100 जस्तो होइन?
होइन,
त्यही त मेरो मनभरि छ, बुढा कराउँछ। मैले भनेको यो दुःख नगरौँ,
त्यो पैसाले गर्दाखेरि झन्डै 3 लाख जस्तो तिरेँ, 3 लाख बाह्र उँभो तिरेँ मैले त्यो ब्याजले गर्दाखेरि।
यो छोरालाई बाहिर पठायो भने, चार भाइ छोरा हो नि त मेरो, त्यो जेठा छोरालाई बाहिर पठायो भने भाइहरूलाई पनि तान्छ होला भन्ने भयो।
मैले गोरु पाल्नु नि पाइनँ, कोही जग्गा जमिन खेती गरेर भात खानु नि पाइनँ, त्यसैकै मुखमा,
खै तान्यो त्यसले, म ऋणमा मात्रै परेँ
हेर्नु त,
उसैको मुखमा, सबै त्यो साउकै मुखमा
बुवालाई छोराको औधी माया लागेको रहेछ, तर आमा त मनै भाँचेछ नि त छोराले गर्दा, जेठो छोराले गर्दा होइन?
बाट म त।
त्यो छोराले गर्दा अरू छोरालाई बाटो लाउनु सकिएन होइन राम्रोसँग, हो बुवा?
बिचराहरू बिचराहरू हो त नि।
हो गयो, आफ्नो आफ्नो खुसीले गयो। अहिले आफ्नो आफ्नो गर्दैछ, गरी खाँदैछ।
गरी खाँदैछन्। त्यही एउटा छोरो हरायो, सम्पर्कविहीन भयो।
हरायो
बा कुनै अप्ठ्यारोमा पो पऱ्यो कि आमा? तपाईँ बेकारमा रिसाउँदै हुनुहुन्छ, अप्ठ्यारोमा परे जस्तो?
मलाई पनि त्यस्तै लाग्छ, त्यस्तै होइन, मलाई पनि त्यस्तै लाग्छ। तर आफ्नो बुद्धि हुनु पऱ्यो नानी, किन ताक्छ त अर्काको देश? बुद्धि हुनु पऱ्यो नि त, अर्काको देश किन ताक्नु?
अनि आफ्नो देशमा कमाइ थिएन होला।
कमाइ थिएन, त्यही त नि, जान्नु परेन। यो बुढाहरू नै 16 वर्ष कमाएर आएको त।
16 वर्ष हो
अनि किन होइन सोध्नु न त्यहाँ, हामी पो गइन त।
फर्के, 16 वर्ष कमाएर फर्के।
विदेश नजाने को छ होला त्यहाँ? गु खाने गु खाने ऊ त केशवलाई खोजेर ल्याएको आमाले।
ए अनि ए खोजेर ल्याउनु भयो पैसा पठाएर?
यहाँबाटै पैसा पठाएर, तर आफ्नो मान्छे उहाँ थियो र उसले खर्च नगरिकन जति लाग्छ भनेर झन्डै 1 लाखभन्दा उँभो लागेर यहाँ घरसम्म टिकस काटेर पठाइदियो।
बधाई
अनि अहिले छोरा खोज्ने बेलामा आमा बुवा किन अनि रिसारिस गर्नुभएको? छोरा खोज्दा हुँदैन र?
होइन, खोज्नु त पर्ने हो नि त सर। प्याउ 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 अम्ला गर्छ घरि के। अब तपाईँहरूको कुरा सुन्नुपर्ने, हामीले आफ्नै ठुलो भइदिएपछि अनि के कुरा सुन्नु?
होइन, तपाईँहरूको कुरा चाहिँ हामीलाई भन्ने हो क्या।
भनिसकेँ त मैले, के भन्नु अझ अरू के के भन्नुपर्ने छ?
अब हामीले त तपाईँहरूले त सोध्दैछ, हामीले त राम्रो गरेर भन्नुपर्ने। माया मारेको भन्छ, घरि के भन्छ, घरि
हो त नि,
आमाको मन चाहिँ साह्रै भाँचेछ जेठो छोराले गर्दा।
28 वर्ष एकजना गुरुङ यहाँ माथि 28 वर्ष पुग्यो, टक्रक्कै आमा पुग्लुकै मऱ्यो, बेलुका काम तुरेको बेलुका टक्रक्कै त्यो छोरा आइपुग्यो।
ए
त्यस्तो नि हुनु नि सक्छ, कोही गर दशले पनि।
जस्तो आमा बुवा त अब पुरानो जमानाको जस्तो हुनुहुन्छ होइन, 70-80 वर्ष पुगिसक्नुभयो होला।
हामी त पुरानै हो नानी।
जस्तो तपाईँहरू अब धामी झाँक्रीमा पनि विश्वास गर्नुहुन्छ होला नि?
ए त्यस्तो नाथे
ए त्यस्तो नाथे त काठमाडौँमा गएर हेराइन कि कालीको मन्दिरमा गएर हेराइन कि
छोरा कस्तो छ अरे कालीको मन्दिरमा देखाउँदा के भन्नु?
भन्छ,
जिउँदैछ भन्छन्,
जिउँदैछ?
जिउँदैछ भन्छ।
ए अर्को घर गरी खाँदैछ कि बा?
अब यहाँ भन्छ जोडी देख्छ भन्छ, यता उता धामीलाई देखाउनु सोद्धाखेरि जोडी छ भन्छ, उतै छ बाहिरै छ भन्छ, उतै छ भन्छ, तर
जोडी देख्छ अरे? नेपालमै छ अरे कि उतै छ अरे? उतै छ अरे।
नेपालको माटामा छैन भन्छ।
अपर ठाउँमा छ भन्छ। कसै नेपालीले हमेसी भेट्दैन भन्छ चिना चौखटा हेराउँदाखेरि।
ए हो,
तर आजै जाउँ भोलि जाउँ भन्ने र हाम्रो गाउँ ठाउँको मान्छे कुनै बजार हाट काहीँ निक्लिनु पाउँदैन अरे भन्छ उसको चिनामा।
पसाउने ठाउँमा छ त्यस्तो, जङ्गलभित्र छ कि क्या त
अब कुन त हामीले देखेका छैनौँ,
कहाँ रहेछ त त्यसो भए?
खै कहाँ हो त्यसो भन्छ, तर 3 जना देख्छ भन्छ।
आमाले त छोरा आयो भने हिर्काउनुहुन्छ कि क्या हो?
मलाई त माया पनि लाग्दैन।
माया लाग्दैन? माया मारिदिनु भएको?
म त माया मारेको। मेरो
बुवाले त माया औधी माया गर्नुहुँदो रहेछ बिचरा।
बल उमेर हुँदाखेरि छोरा भन्नु पाइनँ, बिचमा बा म मरिजान्छु के ठेगान।
बाहिरबाट मात्रै हो, भित्र त कति माया छ नि।
माया होला नि अब 10 धारा कोखमा राखेको।
त्यो त जतिको होला नि। अब
माया भन्दा पनि माया भन्दा नि नानी त्यसको बल उमेर हुँदा आउनु नि त्यो, हँ
जसले गर्दाखेरि नि ए कन्चोस गरेर भयो भने त 2 महिनाको तलब राख्यो गरेर आउनु त त्यति 2 महिनाले त पुग्छ नि त, कन्चोस गऱ्यो भने त।
पुग्छ त।
उता पनि परिवार होला नि त फेरि,
अब त्यही भएर त अनि उतै ढुट्यायो उतै खायो।
उतै कमायो उतै खायो, उतैको परिवारलाई पालो,
अब परिवार
उतै भुल्यो।
उतै भुलो।
भइसकेपछि काम गर्नु जानु नदेला, उसको हातमा चाराना पैसा नहोला, बरु कहाँबाट चाहिँ आउनु, त्यस्तो नि हुनसक्छ।
हुनसक्छ होइन? मन फर्काउने कुराहरू पनि हुन्छ नि धामी झाँक्रीमा,
त्यो पनि कति गरियो।
म त धामी झाँक्री के के गरिनँ, माता पाता हट म त छोराको लागि, त्यो छोराको लागि काठमाडौँ गइनँ कि लामालाई हेराइनँ कि सिक्किम गइनँ कि कहाँ कहाँ गइनँ।
सबै लाउनु भयो छोरा फर्किन्छ भनेर।
म त भयो अब त काम समागी माया मारेको मैले, यो बाउकै ढिपीले मात्रै हो।
बिचरा बाउलाई कति माया लागिरहेछ, छोरा आउँछ भन्ने आश लिइरहनु भएको
फेरि त्यसको व्यवहार कस्तो थियो भने म भित्र बसेर भात खाएँ भने ऊ खाँदैछ भने म स्वाट्टै पस्यो भने फुत्तै निक्लेर हिँड्ने, भात बोकेर बाहिर।
घोसेर जानु
रिसले
होइन, मेरो छेउमा के भएको के भएको बस्दैन।
डराउने, डराउँथ्यो आमा?
एकदम
कहिले मुख लाग्दैन थियो बाउलाई,
एकखेप मैले ऐ के रे भन भने आँसु पुत्तै हिँडेपछि हिँड्यो कुनो काममा।
बा पिट्नुहुन्थ्यो बुवा, बा पिट्नुहुन्थ्यो
हजुर
एक थप्पर पनि
साह्रै।
होइन, यो मेरो 4 भाइ छोरा एक बहिनी छोरी भयो, मैले अहिलेसम्म उनीहरूको जिउमा हात यसो गरेर लगाएको छैन।
लाग्छ छैन त्यसलाई त, त्यो कुकुरलाई त एक थप्पर पनि लाग्छ छैन,
यति बेला भगवान् लागिरहेछ।
त्यो कुकुरलाई त एक थप्पर पनि लाग्थेन।
बरु कान्छालाई चाहिँ एकखेप हिर्काएँ। किन हिर्काएँ भने धानको बिउ राखेको गएर जे भएको सबै उखेलेर एक ठाउँ थुपारिदिएछ। रोप्नु त अब 1-1.5 महिना छ, थुपारिदिएछ।
होइन हौ, 4-5 दिन थियो।
मेरो पाला नि गएर एक थप्पर हानिदिएको, त्यहाँदेखि माऱ्यो कि माऱ्यो भनेर गएको थियो, कुनै कता गयो
कहाँ अहिले हुनुहुन्न कान्छा?
छ, बाहिरै छ ऊ पनि। तर होइन, त्यो बेलुका चाहिँ
छैन कताको भन्नुहुन्छ नि। ए त्यो बेला चाहिँ कता हराउनु भयो?
होइन होइन, अब के के भन्नुपर्ने छ नानी, यही हो कुरा।
अनि बेलुका मात्रै आयो।
होइन भन्नु न, अझै गफ छ नि त नि, किन सकेको?
होइन
अच्छा, अनि
होइन, त्यो भएको भएको कुराहरू
भन्नु न, भन्नु न, भन्नु भन्नु।
सुन्नु न, अनि छोराले तपाईँसँग के के कुरा गर्थ्यो विदेश जानुभन्दा अगाडि? केही त भन्यो होला नि त आमासँग।
मलाई यसो भन्थ्यो क्या, अब आमा मैले भने, त्यसले त त्यो कुकुरले त के भन्थ्यो, मैले भने हेर तँ सबैभन्दा दाजु, तिमीहरूको 4 भाइको एउटा चेली छ, हामी ऋण साउ माथि नै छ, अब मैले ऋण काटेँ, तैँले गर्दाखेरि ऋणको ब्याज कति छ तँलाई नै थाहा छ, सुनेको होला जानेको होला, फल्ना फल्नाको छ, जानुभन्दा भोलिको कुरा, भोलि जानुपर्ने छ। त्यो बेलामा बिहानको गाडी चल्दैन थियो, बेलुका गाडी चल्थ्यो। अनि मैले के भनेँ भने राम्रो आफ्नो देउतालाई पनि मान मान्यता गरेर जा, तेरो पनि अब बुहारी छ घरमा, बुहारी ल्याएको छ, बुहारीको पनि माया गर, हामी बाबाआमाको पनि माया गर। हुनु त हामी बाबाआमा अहिले बल्झै छ, तागतै छ, हिँड्दैछ, खाँदैछौँ। तँ जेठा छोरा हो, तँ अघि लागेर तैँले राम्रो बाटो लियो भने तेरो भाइहरू चारै भाइ तिनै भाइ जान्छ, भाइहरूलाई पनि बाटो लगा, त्यतिको लागि तँलाई अघि सारेको भनेर मैले भनेँ के। एउटा कुराले हो गयो नि त, त्यसले गर्नु पर्थ्यो पर्दैन नि त।
हो हो, पर्थ्यो।
ल ल आमा त्यो कुरालाई तपाईँले चिन्तै नगर्नु, टेन्सनै नलिनु भन्यो। ए मेरो छोराले गर्ने रहेछ भने मेरो छाती यत्रो भयो,
गर्वले छाती फुलो।
फुल्यो। छोरा
कति वर्षको हुनुहुन्थ्यो छोरा तपाईँको त्यो बेला जाँदा?
त्यही 20-22 कता थियो, त्यस्तै पुगेको थियो होला।
ए ए अँ।
अनि मेरो छोराले अब विदेश गयो, मेरो छोरा कमाएर अब हामीलाई पठाउँछ, अब हामी ऋणबाट उक्सिनै पऱ्यौँ बुढा भनेर हामी बेलुका सल्लाह गऱ्यौँ। छोरा भोलि बिहान, भोलिको बेलुकाखेरि यति योभन्दा अलि अगाडि छोरा बाटो लाग्यो। अनि घरबाट निस्किनु पर्ने यताबाट त्यो पर एउटा कमिनी 4-5वटा चुनालुको साप्रो बोकेर आउँदै रहेछ। ठुलो जमुना रुख थियो त्यो हिँड्ने बाटोबाट, आफ्नो बाटो छोडेर अर्को बाटोबाट गयो त्यो
उँधो घरबाट उँधो निक्लेर उँधो गएर जानुपर्ने त, घरबाट निक्लेर यस्तो उँभो आउनुपर्ने हो बाटो बाटो, तर उँधो गएर पल्लोपट्टि गएर फर्केर अनि बाटोमा भेटाएको।
तलतिरबाट। अनि बडियामा मरेर गयो, त्यो बडियामा मरेर गयो। त्यसको बुढी बडियामा म हामी बाटोमा निस्क्यौँ, यताबाट छोरा आउँछ होला, छोरा त उँधो जान्छ त। अन्त कहाँ गएको त्यो कुमार भन्यो मैले, कहाँ गएको त्यो कुमार भन्यो। अनि गीताले भन्यो, बुहारीले भन्यो, गुहाएर गएको होला नि भन्यो। म त अलिक बोली त्यही त हो नि त, गुहाएर गएको होला नि त, टोइलेट त यहीँ आफ्नै नि थियो त। त्यो टोइलेटमा स्वाट्टै पस्यो, बडुवाको टोइलेटमा ठुलो जमुना रुख थियो, त्यो जमुनाको रुख मासतिर त्यो कमिनी बिद्दिने कमिनी एउटा लुगा साप्रा बोकेर उँभो ल्याङठ्याङ ल्याङठ्याङ आयो, त्यो उँधो तल्लोपट्टिबाट लाग्यो त्यो जमुनाको रुख मुनिबाट। अनि मेरो मन त खिन्न भयो मलाई, नानी जमुना भनेको जमुन हो, कमिनी त हाम्रो विषाइत हुन्छ नि, दमै पो साइत हो त। ठुक्क कुकुरले बाटो पनि नदेखेको, त्यसलाई त्यही बेला गुवाएको थियो कि मुताएको थियो भने मैले। अनि बढियामा तुरतुर रोएँ के, थुइया बजिया यो कुमारले बाटो कस्तो विषाइतमा हिँड्यो त्यो, त्यति बेला त्यो डङ्ग्रिनी कहाँ मरेको भन्यो। यस्तै भन्दै भन्दै त्यसले डाँडा काटिहाल्यो, फर्केर नहेरी गयो, ब्याग पछाडि बोकेर फर्केर हामीतिर नहेरी गयो। अब हामी त छोरा विदेश लागेको, आँखा चिसो भयो, रोयो है। छोरा गयो। अनि त्यहाँ गाडीमा अब रमाइलोबाट चढ्थ्यो त्यो बेलामा त, छोरा रमाइलो
ए रमाइलोतिर गयो काने पोखरी।
होइन, काने पोखरी त चढ्थ्यो।
रमाइलोबाट जान्थ्यो गाडी, गाडीको हरेन जति गाडी हरेन बच्छ मेरो छोरा यही गाडीमा गयो होला भने मनमा। अनि फेरि गाडी बज्छ, रात पर्दै जान्छ, झन् झन् मेरो मन रुन्छ। मा मैले नभेट्नु थियो, बाँकी हुनु थियो। त्यो आँखाबाट आँसु गिरेको गिरेकै गिरेको गिरेकै भयो नानी। अनि म रुँदा त अब मेरो बुहारी पनि रुन्छ, मेरो छोरी पनि रुन्छ, अरू छोराहरू पनि रुन्छ। अनि म रोएको देख्छ भनेर पर गएँ म, त्यहीँ हातले घाँस लुसेँ, अनि अँगालोमा हालेँ, आँसु पुत्तै। अनि ओभानो भएर घरमा आएँ, बोल्दै बोल्दै आएँ। अनि कहाँ जानुभएको थियो आमा भन्यो बुहारीले। ए ऊ त्यहाँ बाख्रालाई अलिकति घाँस लुसेर ल्याएको नि भन्यो। अनि
मन चाहिँ भारी छ।
मन चाहिँ भारी। अनि कहिले फर्किला, कस्तो दिनमा फर्किला मेरो छोरा। यता जाने बेला नि कमिनी भेटेर गयो, यसको कस्तो कर्म थियो होला भनेर मनमा सोचेँ। अनि मेरो सासूले के भन्थ्यो भने, नानी सासू मरेर गयो, यो कुकुर लाटा सोझो, यसले गरी खान्छ कि खाँदैन, अरू भाइले त खाला दुःख सुख, यसले चाहिँ गरी खान्छ कि खाँदैन, यसको बुढी कस्तो खालको चङ्खी आउँछ कि बा त्यस्तै खालको गरी खाने खालको आउँछ कि भन्थ्यो। अनि मेरो सासूले के भनेको होला मेरो छोरालाई भन्थ्यो।